खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा लिएर आएका छौँ हिमाली गाउँ। चौरी र भ्याङ्लुङ भन्दा अघि नै उठिसक्नुपर्छ गाउँ। साङ बालेर शान्तिको कामना भाकेपछि सुरु हुने एउटा चोखो दिनले हिजोको दुःख अपुग र हिमालको कष्टकर जीवनमा पेन किलरको काम गर्छ। सुज्या खाएपछि गाउँको नहुनु नपुग्नु र अविकल्पहरूको गाडे घाउमा देखिन्छ सान्तवना र सपनाहरूका प्लेसिभो इफेक्ट। अलि अटेरी चौरी दुहुने बेलासम्म दिनभरिको रूटिन जीवनको आधार तयार पारिसक्छ गाउँ। ड्रुक्पाछेसीमा घुम्दै प्रकृतिसितको आँखाको सहवास गराउँदै आइपुगेका केही पर्यटकहरूको टेन्ट वरिपरि भेला भएका आशा र एक दिने भिडमा आफै रमाउनु छ गाउँलाई। आफैसित आफै बात गर्दा गर्दै बात सकिन लागेको बेला तुप्लुक्क आइपुगेका पाहुनालाई स्वागत गर्न कहिले पछि पर्दैन।
अहिले चलाउनु लागेको।
त्यसो त साथी छ गाउँको जङ्गली फुल, चौरी, च्याङ्ग्रा, भ्याङ्लुङ, सिरेटो, चिसेनी र डाँडामा आस्थाका केही पताकाहरू। गाउँको तल बग्ने अक्सबो लेकहरूका घुमाउरो यात्रा जस्तै छ हिमाली गाउँको जीवन पनि। सपनासम्म पुगिहाल्न पनि कत्ति घुमिरहनुपर्छ फनफनी। तरै पनि हार्दैन गाउँले हिम्मत, छाड्दैन देख्न सपना। आखिर सपनामै त हो गाउँले पाउने सुख र शान्ति। Bureau report, Gangtok.
This is the beauty of Sikkim. Simon da.